हार्दिक स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। आज म यसरी फोहोर टिप्दै थाम डाँडाको अझै ओल्लो साइडमा आएको छु। मौसम यस्तो छ आज है बिहानै। अनि 2 दिन पानी नपर्दा अत्यन्तै धेरै गर्मी बढेको छ, जसले गर्दाखेरि जनजीवन पनि प्रभावित होला जस्तो देखिन्छ। अब हाम्रो पहाडी इलाकामा एकदमै जाडो हुने ठाउँमा त यस्तो हुन्छ भने तराई भेग कस्तो होला भनेर म कल्पना पनि गर्न सक्दिनँ है। त्यस कारणले गर्दाखेरि यस्तो गर्मीमा धेरै पसिना बग्ने भएको कारणले गर्दाखेरि पानी छिनछिनमा पिइरहनुपर्छ। हाम्रो शरीरमा 60% भन्दा माथि पानीले ओगटेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पानीको कमी भयो भने चाहिँ हामीमा विभिन्न रोगहरू लाग्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि पानी चाहिँ प्रशस्त मात्रामा पिउनुपर्छ र पानी फिल्टर भयो भने फिल्टर गरेर, होइन भने चाहिँ पानी मजाले उमालेर सेलाएर पियो भने हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। तर हाम्रो नेपालीको चलन कस्तो छ भन्दाखेरि चाहिँ तिर्खा लाग्यो भने एकैचोटि 1 लिटर जति पानी पिइदिने, तिर्खा लागेन भने पानी नपिउने चलन छ। अहिले भनौँ विशेष गरी गाउँघरमा त तिर्खा लाग्यो भने कोक ड्यु पिउने चलन एकदम धेरै छ। त्यो डरलाग्दो छ। त्यसले गर्दाखेरि चाहिँ मुटु रोग, किडनीको रोग अनि अन्य विभिन्न उच्च रक्तचाप लगायतका मुटु रोगहरू लगायतका रोगहरू अत्यधिक मात्रामा बढ्ने गरेको देखिन्छ। हिजो मात्रै म रुम्जाटार अनि बर्नालुमा त्यहाँ स्वास्थ्य सहरी केन्द्रमा गएको थिएँ र उहाँहरूले भन्दै हुनुहुन्थ्यो करिब 40 जना चाहिँ उच्च रक्तचापको रोगीहरूले निरन्तर औषधि खाने व्यक्तिहरू हुनुहुन्छ भनेर मलाई त्यहाँको स्वास्थ्यकर्मीले जानकारी गराउँदै हुनुहुन्थ्यो। एउटा स्वास्थ्य सहरी केन्द्रमा 40 जनाभन्दा बढी उच्च रक्तचापको औषधि र अन्य चिनी रोगको पनि त्यस्तै धेरै छ भनेर उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो। यो भनेको चाहिँ एकदमै डरलाग्दो कुरा हो। भनेपछि यी सबैको कारण चाहिँ तपाईँ हाम्रो अस्वस्थकर जीवनयापन हो। पछिल्लो समय हामी कस्तो भयो भन्दाखेरि खाजा पनि छ्यालक्कै चाउचाउ उमाल्ने, अझ विशेष गरिकन चटपटेका कुराहरू छन्। चटपटे राम्रोसँग बनायो भने स्वास्थ्यको लागि राम्रो पनि छ, तर अहिले जुन प्रकारको भिनेगरहरू, अस्वस्थकर मसलाहरू प्रयोग गरेर बनाइन्छ त्यो चाहिँ एकदम नराम्रो छ है। त्यसले गर्दाखेरि चाहिँ अहिले गाउँघरमा घरमा चाहिँ यो जङ्क फुडहरू पुगेको कारणले गर्दाखेरि हामीलाई नसोचेको रोगहरू लागिरहेको छ अनि हामी सानै उमेरमा एकदम रोगको शिकार बन्नुपर्ने अवस्था चाहिँ छ। र म चाहिँ तपाईँहरूलाई यही अनुरोध गर्छु, पानी प्रशस्त मात्रामा पिउनुहोस्। हामी आफ्नो स्वास्थ्यको ख्याल गरौँ। हामी स्वस्थ भएनौँ भने केही पनि गर्न सक्दैनौँ। 90% जति चाहिँ ड्युको बोतलहरू धेरै छ यो डाँडामा। अनि विशेष गरी अस्ति नयाँ वर्षमा धेरैले फोहोर गर्नुभएको अझै टन्नै छ। गत वर्ष हामी, म लगायत हाम्रो युथ टिमहरू एक टिमहरू आएर हामीले सफाइ गरेका थियौँ, तर यो वर्ष हामी आउन पाएनौँ। भनेको हप्तामा कम्तीमा 2 दिन 3 दिन चाहिँ आउँछु म यो डाँडामा र फोहोर टिपेरै लाने गरेको छु, र पनि यो चाहिँ सफाइ हुन सकेको छैन। किन छैन त भन्दाखेरि चाहिँ यहाँ आउने मान्छेहरूले चाहिँ फालिरहेका छन्। यसरी नै खानेकुरा लिएर आउनुहुन्छ भने खाएपछि त्यो प्लास्टिक जन्य फोहोरहरू लिएर जानुहोस् अनि ठिक ठाउँमा व्यवस्थापन गर्नुभयो भने यसरी हाम्रो वातावरणहरू चाहिँ दूषित हुँदैन। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो टिकटक र फेसबुकलाई फलो गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।